ऋण एसोसिएसनको अध्यक्ष, तपाईँ जस्तो मान्छेले उहाँहरूलाई न्याय दिलाउन सक्नु भएन भने तपाईँहरू मेरो अगाडि नआउनुहोस्, तपाईँहरू मेरो अगाडि नआउनुहोस्। म लिखित श्रेष्ठलाई पनि के भन्छु भने नि, काठमाडौँ जिल्ला इन्चार्ज हो, जान्नु भएन, बुझ्नु भएन तपाईँहरूले होइन, यहाँको नेवारी समुदायलाई उठाउनुहोस्। मलाई नचलाऊ है, तिमी जहाँबाट चलेका छौ दुर्गा प्रसाईं पनि त्यो बाटो राम्रो थाहा छ, तिमी कहाँबाट चलाएर छौ भनेर मैले एकपल्ट भनेको थिएँ। अहिले पनि भन्छु, राणा कालमा धर्मभक्त शुक्रराज शास्त्रीहरूले लाई झुन्ड्याएर मारेको थियो नि, खरीको रोग के छ, सायद केपीओलीलाई थाहा छ कि छैन, मलाई चाहिँ थाहा छ, त्यहाँ छ, त्यहाँ छ। म यो नागरिक बचाउनको लागि त्यहाँ एकपल्ट होइन 1000 पल्ट झुन्डिन तयार छु। म केपी ओलीलाई केही भन्न चाहन्छु, 1000 पल्ट, एकपल्ट होइन। म टाउकोमा कफन भन्छन् नि साथीहरू, कफन होइन, म 83 वर्षकी मेरी आमा र दुर्गा माता पाथिभरा भगवतीलाई पनि साक्षी राखेर यो व्यवस्था परिवर्तन भएन भने म पाथिभरा माताको तपाईँको अनुहार हेर्न म फर्किदिनँ भनेर आएको छोरो हो पाथिभरा मातासँग। म यो देशको व्यवस्था परिवर्तन भएर कुनै दिन कार्यकारी पुग्ने भयो भने म पाथिभरा माताको काखमा गएर कसम खान्छु पहिलोचोटि। म त्यत्तिकै आएको होइन, म दुर्गा माताको भक्त हुँ। जसलाई देशको माया छ, जसलाई नेपालको माया छ, नेपालीहरूको माया छ, म उनीहरूलाई के भन्छु भने आउनुहोस्, हाम्रो अभियानमा जोडिएर अघि बढौँ। प्रधानमन्त्री तपाईँ नै हुनुहोस्, म खप्तर जान्छु। मलाई प्रधानमन्त्री हुनु छैन, तर नेपालीलाई मुक्ति दिलाउने काम गरौँ, नेपाल र नेपालीलाई आजाद गराउने काम गरौँ। म केपी ओलीलाई समृद्ध नेपाल सुखी नेपाली भन्दै गर्दा तिमीले मारवाडीलाई समृद्धि बनायौ कि सर्वहारा वर्ग र भुइँ मान्छेलाई तिमीले समृद्धि बनायौ? तिमीलाई म यहाँबाट प्रश्न गर्छु, आज गरिबको भोट लिएर, सर्वहारा वर्ग र भुइँ मान्छेको भोट लिएर आएर तिमी कसको वकालत गरेको? तिमीले सदनमा कसको वकालत गर्दैछौ तिमीहरू? कुलमान सिंह घिसिङले फर्जी बिल दियो अरे, कुलमान सिंह घिसिङले फर्जी बिल दियो, बिजुलीको पैसा तिर्न मारवाडीले पर्दैन। किन पर्दैन तपाईँलाई थाहा छ? आजै मात्रै क्याबिनेटबाट पास हुँदैछ 13 अरब रुपियाँ मिना गरेर एनसिएललाई किस्ताबन्दीमा रास के भन्छ रिन्यू गर्न दिइँदैछ। मैले एउटा 65-63मा एउटा लेख पढेको थिएँ, रोल्पाका जनता भनेर। हिजो 45 साल अगाडि एउटा रातो टोपी लगाएको खैरो ड्रेसमा आएको एउटा सिपाहीसँग, त्यतिखेर सिपाही भन्थे, खैरो ड्रेस थियो त्यतिखेर हामीले जान्दाखेरि, खैरो ड्रेस लगाएको सिपाही, रातो टोपी हुन्थ्यो नि होइन, टोपी लगाएको सिपाही गाउँमा आउँदाखेरि त्यो गाउँै भाग्थ्यो अरे। जनयुद्ध 65-63को जनआन्दोलनले जनतामा चेतना फैलिएछ, यस्तो चेतना फैलिएछ आज त्यही रोल्पाका जनताहरू बिहानीको मिरमिरेमा तपाईँको वर्दीधारी कर्नेलसँग, वर्दीधारी सेनाको कर्नेलसँग, पुलिससँग होइन, सेनाको कर्नेलसँग चियाको चुस्की लिँदै राजनीतिक गफ गर्ने भएछन्। त्यो परिवर्तन भएछ। भन्न खोजेको के छ भने राजनीतिक चेतना त्यति वृद्धि भएछ भनेर मैले त्यो लेख पढेको थिएँ। तर त्यस पछाडि फेरि जनता सुतेछन्। त्यतिखेर चनाको त भए, तर त्यसको झझल्को दिने गरी अस्ति तपाईँको टुँडी खेलमा, त्योभन्दा अगाडि त मङ्सिर 7 गते काठमाडौँमा भयो, 80 साल मङ्सिर 7 गते, र अस्ति मङ्सिर यो टुँडी खेलमा 10 गते, 10 गते नै होला होइन, 10 गते केपी तेरो पाराले दुःख पाए साराले भ्रष्टाचारी भनेर त्यहाँ त्यति मात्रै गरेको थिएन, त्यहाँ नदेखिएको मात्रै हो।
शेरबहादुर देउवा केपी ओलीहरूलाई मान्छेले थुके, खगारेर थुकेका छन्। त्यो चाहिँ सम्पादकहरूलाई नभनिदिनु भने हो। कुरा बुझ्नुभयो? कसको कारणले थुकेको? अनि के भन्छन् थाहा छ? यो दुर्गा प्रसाईले केपी ओलीको भनाइ के छ अरे भने दुर्गा प्रसाईले हामीलाई गरी खानै नदिने भयो मान्छे उचालेर। हेर्नुहोस् न उसको कुरा। अहिले अघि हाम्रो दाइले भन्दै हुनुहुन्थ्यो, वरिष्ठ पत्रकार दाइले, पानी खुवाउन सकेका छैन, कस्तो परिकल्पना गरिदिएको। समुद्र नभएको देशमा रेलको अफिस, त्यो पानी जहाजको अफिस खोलेर तलब खुवाएको छ। हेर्नुहोस् त। अनि धन्न त्यहाँ त्यति मात्रै भएछ र हतार हतार भाषण गरेर भागेछ, हतार हतार। अनि तिमीहरूले सिकेको यही हो, तिमीहरूले बुझेको यही हो भन्छन्। उनीहरूले सिकाएकै त्यही हो त, उनीहरूले बुझाएकै त्यही हो। आज समृद्ध नेपाल सुखी नेपाली भनेर केपी ओलीले बोल्दै गर्दा म केपी ओलीलाई नै, केपी ओलीकै शब्द सापट लिएर के भन्छु भने म उहाँलाई प्रधानमन्त्री त भन्दिनँ, किनभने प्रधानमन्त्री हुन लायकको मान्छे त्यस्तो हुँदैन, उहाँ मारवाडीको पार्टनर हो। कुरा बुझ्नुभयो के? म यो एकपल्ट होइन हजारपल्ट भन्छु, हजारपल्ट होइन, मलाई लगेर उहाँले फाँसीमा चढाउँदै गर्दा पनि म यही कुरा भनेर जान्छु। कुरा बुझ्नु भएन? मैले यति राम्रोसँगले केपी ओली चिनेको छु, यति राम्रोसँगले प्रचण्ड चिनेको छु, यति राम्रोसँगले शेरबहादुर देउपा चिनेको छु, यति राम्रोसँगले गगन थापा चिनेको छु, विश्व प्रकाश शर्मा चिनेको छु। मैले नचिनेको सायद मान्छे छैन र सङ्गत नगरेको। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूलाई बचायो भने नि कसैले बचाउँछ, त्यो दुर्गा प्रसाईले बचाउँछ, दुर्गा प्रसाईको अभियानले बचाउँछ। किनभने मैले यिनीहरूको नारी छामिसकेको छु, मैले देखेको छु। म केपी ओलीलाई समृद्ध नेपाल सुखी नेपाली भन्दै गर्दा तिमीले मारवाडीलाई समृद्धि बनायौ कि सर्वहारा वर्ग र भुइँ मान्छेलाई तिमीले समृद्धि बनायौ? तिमीलाई म यहाँबाट प्रश्न गर्छु, आज गरिबको भोट लिएर, सर्वहारा वर्ग र भुइँ मान्छेको भोट लिएर आएर तिमी कसको वकालत गरेको? तिमीले सदनमा कसको वकालत गर्दैछौ तिमीहरू? कुलमान सिंह घिसिङले फर्जी बिल दियो अरे। कुलमान सिंह घिसिङले फर्जी बिल दियो, बिजुलीको पैसा तिर्न मारवाडीले पर्दैन। किन पर्दैन तपाईँलाई थाहा छ? आजै मात्रै क्याबिनेटबाट पास हुँदैछ 13 अरब रुपियाँ मिना गरेर एनसिएललाई किस्ताबन्दीमा रास के भन्छ रिन्यू गर्न दिइँदैछ, नवीकरण गर्न दिँदैछ। पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्रीले त्यो फाइल उठाएर लगेर क्याबिनेटबाट सदर गराउँदैछन्।